बागमती समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Garima Bikas Bank. Access to all.
नमस्कार, बागमती समाचारमा स्वागत छ। म पूजा बोगटी। सुरु गरौँ आजका प्रमुख समाचार। जेनजी घटनाबारे बयानका लागि तत्कालीन प्रधानमन्त्री ओलीलाई जाँचबुझ आयोगले बुझायो पत्र। मानवअधिकार आयोगले पनि लियो बयान। बदलिएको राजनीतिक समीकरणका बीच तीन दल चुनावी तालमेलको तयारीमा। महाधिवेशन विवाद हल गर्न मध्यमार्गी बाटो अपनाउन देउवालाई सुझाव। एकतापछि 4 पदाधिकारी थप्ने रासोपाको निर्णय। प्रतिनिधि सभाका लागि उम्मेद्वार सिफारिस गर्न उपसभापति वाग्लेको संयोजकमा समिति गठन। भेनेजुएलामा अमेरिकाले गरेको सैन्य कारबाहीपछि अन्तर्राष्ट्रिय समुदायबाट चर्को आलोचना। राष्ट्रपति मादुरोलाई तत्काल रिहा गर्न चीनको चेतावनी। र महिला टी20 ग्लोबल छनौटका निम्ति नेपाली राष्ट्रिय क्रिकेट टिमको घोषणा। इन्दु वर्माको कप्तानीमा 15 सदस्यीय टोली सार्वजनिक। बागमती समाचार अब विस्तारमा। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई 23-24 भदौको घटनाबारे बुझ्न गठित जाँचबुझ आयोगले पत्र काटेको छ। ओलीको गुन्डोस्थित निवासमै पुगेर आयोगले आइतबार पत्र बुझाएको हो। पत्रमा 7 दिनभित्र जवाफ दिनुपर्ने समयसीमा तोकिएको छ। आयोगले बयान लिन ओलीसँग मात्र बाँकी छ। आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकसँग गत बुधबार बयान सकेको थियो। आयोगले यसअघि कंग्रेस सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहाललाई पनि बयानका लागि पत्रचार गरिसकेको छ। आयोगले यसअघि फिल्डमा खटिएका सुरक्षाकर्मी हुँदै नेपाल प्रहरी प्रमुख, सेना प्रमुख र तत्कालीन मुख्य सचिवसम्मको बयान लिइसकेको छ। आयोगले सुरुमा 24 भदौमा भएको क्षतिको विवरण सङ्कलन गरेको थियो। त्यसपछि 6 असोजमा आयोगले प्रहरी प्रधान कार्यालयसँग 23 र 24 भदौमा फिल्डमा खटिएका जवानदेखि फिल्ड अधिकृतसम्म र आदेश दिने अधिकृतहरूको तहगत विवरण मागेको थियो। यसैबीच मानव अधिकार आयोगले 23-24 भदौको घटनामा तत्कालीन प्रधानमन्त्री ओलीसँग बयान लिएको छ। आयोगले 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा भएको मानव अधिकार हनन र दमनका विषयमा अलग्गै छानबिन गरिरहेको छ। आयोगले हालसम्म 146 जनासँग बयान लिएको छ। आयोगले 4वटा विषयमा विभाजन गरेर छानबिन गरिरहेको जनाएको छ। यसअघि आयोगले पुस 7 गते काठमाडौँ महानगर प्रमुख बालेन शाहले पनि आयोगमा पुगेर बयान दिएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहालबीच भेटवार्ता भएको छ। आइतबार ललितपुरको च्यासलमा भएको भेटवार्तामा निर्वाचनको वातावरण बनाउने विषयमा कुराकानी केन्द्रित भएको बताइएको छ।
राष्ट्रिय सभा निर्वाचन नजिकिँदै जाँदा दलहरू तालमेलको तयारीमा जुटेका छन्। केही दिन यता नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच राष्ट्रिय सभा निर्वाचन हुँदै प्रतिनिधि सभा निर्वाचनसम्म तालमेलका विषयमा घनीभूत छलफल भइरहेका हुन्। आइतबार मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहालबीच छलफल भएको छ। दुई नेताबीच राष्ट्रिय सभा निर्वाचनमा सहकार्य गर्ने विषयमा छलफल भए पनि त्यसबारेमा टुङ्गो लागिसकेको छैन। प्रतिनिधि सभाको निर्वाचन हुनु अघि राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। संयोजक दाहालले फागुन 21 को निर्वाचनमा प्रमुख सबै दलले संविधानलाई सही दिशामा ल्याउनु पर्ने प्रस्ताव राखेका छन्। ओलीले सरकार नै निर्वाचनको वातावरण बनाउन तयार नभएको, नेताहरूमाथि लगाएको स्थानहद कायम राखेको अवस्थामा निर्वाचन सहज नभएको बताएका छन्। जेनजी विद्रोहलाई हेर्ने नजर र त्यसपछि उदाएका नयाँ शक्तिका सवालमा एमाले अध्यक्ष ओली र कांग्रेस सभापति शेरबहादुर देउवाको लगभग उस्तै नजर रहेकाले दुई नेताले पनि पटक पटक सहकार्यबारे छलफल गरेका छन्। वैकल्पिक राजनीतिका प्रमुख तीन समूह राजसपा, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उज्यालो नेपाल पार्टीबीच एकता भएपछि पुराना दुई दल कांग्रेस र एमालेमा चुनावी गठबन्धनबारे छलफल चल्न थालेको छ। प्रारम्भिक रूपमा कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच छलफल भए पनि यसले आकार लिने निश्चित नभएको नेताहरूले जनाएका छन्। यसअघि नै एमाले अध्यक्ष ओलीले तत्कालीन 7 बुँदे सहमतिबाट एमाले पछि नहटेको भन्दै चुनावमा सहकार्य गर्न देउवालाई प्रस्ताव गरेको खुलासा भएको छ। स्थानीय तह प्रमुख, उपप्रमुख र प्रदेशसभा सदस्यले मतदान गर्ने राष्ट्रिय सभा निर्वाचनका लागि गठबन्धन गर्ने समूह विजयी हुने निश्चित प्राय छ। यही आधारमा प्रतिनिधि सभा निर्वाचनमा पनि गठबन्धन गर्ने विषयमा दुई शीर्ष नेताबीच छलफल अघि बढेको हो। कांग्रेसमा देउवा र उनी निकट केही बाहेकका नेता भने गठबन्धनको पक्षमा छैनन्। कांग्रेस नेता शेखर कोइराला स्थानीय तहका नेता तथा कार्यकर्ता पनि गठबन्धनको पक्षमा नरहेको दावी गर्छन्। तर देउवा भने ओलीसँग सहकार्यलाई निरन्तरता दिने लक्ष्यमा रहेका छन्। तर अधिकांश नेता भने कांग्रेसका कार्यकर्ता आफ्नो पार्टीको चुनाव चिन्हमा भोट हाल्न नपाएर दिक्क भएकाले देउवाले चाहेर पनि विगतमा झैं तालमेल हुने सम्भावना न्यून रहेको बताउँछन्। राष्ट्रिय सभामा गठबन्धन गर्नुपर्ने दबाव एमालेलाई बढी छ। राष्ट्रिय सभामा अहिले एमालेका 10 सांसद छन्। आसन्न चुनावमा जित्न नसके एमाले 2 सिटमा खुम्चिनेछ। त्यसैले कांग्रेसलाई 10 सिट दिने गरी अनौपचारिक प्रस्ताव एमाले राखेको नेताहरूको भनाइ छ। कांग्रेस सभापति देउवासँग 19 मङ्सिर र 7 पुसमा भएको भेटवार्तामा एमाले अध्यक्ष ओलीले गठबन्धनको विषय उठाएका थिए। त्यतिबेला प्रतिनिधि सभामा यसअघि कांग्रेस र एमाले जितेको स्थान यथावत राखेर एकअर्काले सघाउने र बाँकी निर्वाचन क्षेत्रमा भागबण्डा गर्ने छलफल पनि भएको थियो। 2079को निर्वाचनमा प्रत्यक्षतर्फ कांग्रेसले 57 र एमाले 44 निर्वाचन क्षेत्र जितेका थिए। केही दिनअघि मात्रै एमाले उपाध्यक्ष रामबहादुर थापाले प्रतिनिधि सभा पुनर्स्थापना नभए नयाँ संसदका लागि पनि दुई दलबीच मोर्चाबन्दी हुनुपर्ने बताएका थिए। एमाले नेताहरूले प्रतिनिधि सभा पुनर्स्थापना भएको अवस्थामा कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री समर्थन गर्न सकिने बताएका छन्। ओली र देउवाबीचको भेटपछि नै विघटित प्रतिनिधि सभामा रहेका कांग्रेस र एमाले दुवै दलका बहुमत सांसदले सर्वोच्च अदालतमा विचाराधीन रहेको प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी रिट निवेदनमा पूरक निवेदन दर्ता गराएका थिए। नेकपा संयोजक पुष्पकमल दाहालले प्रतिनिधि सभातर्फ प्रत्यक्ष उम्मेदवारी दर्ता गर्ने बेलासम्म गठबन्धन वा मोर्चाबन्दी गर्ने मनस्थिति बनाएका छन्। 2 साता अघि दाहालले कांग्रेस सभापति शेरबहादुर देउवासँग सम्भावित सहकार्यबारे छलफल गरेका थिए। आफ्नो वर्चस्वकै लागि वैकल्पिक भनिएका शक्तिहरू एक ठाउँमा आएका कारण आफ्नो सान्दर्भिकता पुष्टि गर्न कांग्रेस र एमाले एक ठाउँमा आउने सम्भावना भने प्रबल छ।
नेपाली कंग्रेसको 15औं महाधिवेशन सम्बन्धी विवाद हल गर्नको लागि सभापति शेरबहादुर देउवाले सक्रियता बढाएका छन्। आइतबार आफू निकट शीर्ष नेताहरूलाई आफ्नो निवासमा बोलाएर देउवाले विशेष महाधिवेशन रोक्ने विषयमा छलफल गरेका हुन्। सभापति देउवाको निर्देशनमा पार्टीभित्रको बढ्दो विवादबारे छलफल गर्न सोमबार कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक समेत बोल्याएको छ।
महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन बोलाएपछि दबावमा परेका देउवा समूह विकल्पको खोजीमा जुटेको छ। इतर समूहलाई पेलेर नियमित महाधिवेशन वैशाखमा सारे पनि विशेष महाधिवेशनको माग सम्बोधन गर्नै पर्ने बाध्यता आएपछि देउवा आफू निकटका नेताहरूसँग परामर्शमा जुटेका हुन्। आइतबारको भेलामा सहभागीलाई देउवाले विशेष महाधिवेशनले पार्टीमा विभाजन ल्याउने भन्दै मध्यमार्गी विकल्प मार्फत निकास खोज्नका लागि आफू निकट नेतालाई निर्देशन दिएका छन्।
भेलामा सहभागी केही नेताहरूले भने महामन्त्रीद्वयलाई अनुशासनको कारबाही गर्नुपर्ने राय समेत दिएको बताइएको छ।
यति बेला पार्टी पङ्क्तिभित्र सम्पूर्ण एकता निर्माण गर्ने हो। पार्टी एकताबद्ध भएर जनताको माझमा पुग्नुपर्छ। पार्टीले आम जनताको लागि, राष्ट्रको लागि आगामी दिनमा के कस्तो योजना ल्याउने हो, के कस्तो नीति निर्माण गर्ने हो, त्यो विषयमा अब हाम्रो ध्यान केन्द्रित हुनुपर्छ र हाम्रो समय अब निर्वाचनतर्फ लाग्नुपर्छ, विशेष महाधिवेशनतर्फ होइन भनेर निर्णय गरिसकेको हुँदा म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी सबै अब निर्वाचनतर्फ लागौँ।
यो बैठक विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको छ र देशभरिबाट सबै महाधिवेशन प्रतिनिधि र साथीहरूलाई यहाँ आउनुपर्ने जरुरत छैन र निर्वाचनमा होमिनको लागि नै आह्वान गर्ने त्यही कुरामा निर्णय भएको छ है त। ल।
पार्टीको हालै बसेको केन्द्रीय कार्यसम्पादन समितिको बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको 15औं महाधिवेशन आगामी वैशाख 28 गतेदेखि 31 गतेसम्म गर्ने भनेर कार्यतालिका पेश गरेकोमा बहुमतले पारित भएको थियो। तर महामन्त्री थापाले भने बैठक लगत्तै पुसभित्रै विशेष महाधिवेशन गरिने घोषणा गरेका छन्। महामन्त्रीले विशेष महाधिवेशन गर्ने अडान राखेपछि सो विषयमा आफू निकट नेतासँग छलफलपछि देउवाले महामन्त्री द्वयसँग पनि छलफलको तयारी गरेका छन्। सभापति निकटले समेत विशेष महाधिवेशन नस्वीकार्न दबाव बढाएकाले देउबा दोहोरो चेपुवामा परेका छन्। महामन्त्रीहरूले विशेषको विषयमा शनिबार कानूनविदसँग छलफल गरेका थिए। उनीहरू पनि आइतबार थप परामर्श र विशेष महाधिवेशन बोलाउने तयारीमै रहेको बताइएको छ। महामन्त्री थापासहित विशेष महाधिवेशन पक्षधरले पुसभित्र विशेष महाधिवेशन बोलाइ छाड्ने अडान लिए काङ्ग्रेस फेरि विभाजनमा पुग्न सक्ने आकलन गरिएको छ। तर महामन्त्रीद्वय थापा र शर्माले आफूहरू पार्टी विभाजनको पक्षमा नरहेको बताउँदै आएका छन्। काङ्ग्रेसमा नै आफूहरूको भविष्य रहेको जनाउँदै उनीहरूले पार्टीलाई एकताबद्ध बनाएर अघि बढाउने पनि बताउँदै आएका छन्। गत भदौ 24 गते अघि र पछिको अवस्था एउटै हो भन्ने सोचले काङ्ग्रेस अप्ठ्यारोमा परेको महामन्त्रीद्वयको निष्कर्ष छ। काङ्ग्रेसभित्रको आन्तरिक कलह र विवाद अझै समाधान उन्मुख भइसकेको देखिएको छैन। आगामी वैशाखमा नियमित महाधिवेशन गर्न सहमति जनाएको शेखर कोइराला समूह सकेसम्म गगन थापा र विश्वप्रकाश शर्मालाई मनाउने प्रयासमा छ भने विशेष महाधिवेशन पक्षधरहरू जसरी पनि विशेष महाधिवेशनतर्फ अगाडि बढेका छन्। आफ्नो माग सम्बोधन नगरी जबरजस्ती अगाडि बढ्न खोज्दा राजनीतिक दुर्घटना उत्पन्न भए त्यसको जिम्मेवार नेतृत्व नै हुने चेतावनी विशेष महाधिवेशन पक्षधरले दिएपछि संस्थापन पक्ष वैकल्पिक निकासको लागि छलफलमा जुटेको छ। विशेष महाधिवेशन जसरी पनि गर्ने महामन्त्रीहरूको अडान पार्टीको निर्णय नभई व्यक्तिगत मत भएको शेखर समूहको भनाइ छ। बहुमत पार्टीका सदस्यहरूले गरेको निर्णयलाई लत्याएर महामन्त्रीहरूले आफूले गरेको निर्णय नै सही र सत्य हुने दावी गर्न नहुने उनीहरूको जिकिर छ। गुटगत राजनीति र आफू र आफ्नो स्वार्थ मात्रै केन्द्रमा राख्दा निर्वाचनमा एकमत भएर जानुपर्ने अवस्थामा काङ्ग्रेस आन्तरिक किचलोमा रुमेलिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी एकीकरणपछि 4 पदाधिकारी थप्ने निर्णय गरेको छ। आइतबार बसेको केन्द्रीय समितिको बैठकले पार्टीको विधानमा संशोधन गर्दै एक उपसभापति, एक महामन्त्री, एक सह महामन्त्री र एक सहप्रवक्ता थप्ने निर्णय गरेको हो। यी पदमध्ये यसअघि नै उपसभापति कुलमान घिसिङलाई राख्ने सहमति भएको छ भने अन्य पदमा बालेन शाह र उज्यालो नेपाल पार्टीका नेताहरूलाई मनोनित गर्ने तयारी गरिएको छ।
पार्टीमा विवेकशील नेपालीका तर्फबाट हामी पार्टी एकीकरण भए पश्चात त्यो पार्टीका नेतृत्व तहमा रहनुभएका 7 जनालाई आजदेखि केन्द्रीय समितिमा स्वागत गर्ने र उहाँहरूलाई हामीले स्वागत गरिसकेका छौँ। उहाँहरू हाम्रो साथमा उपस्थित हुनुहुन्छ र उहाँहरू आफ्नो अभिमत पनि दिनुहुनेछ क्रमगत रूपमा। त्यस पश्चात हामीले पार्टीको समायोजनको बाँकी प्रक्रिया र पार्टी अब प्रत्यक्ष निर्वाचन केन्द्रित प्रक्रियाको लागि पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा प्रत्यक्ष निर्वाचनको तयारीको लागि कार्यदल र समायोजन प्रक्रियाको थप प्रक्रियाहरू अगाडि बढाउनको लागि पार्टी महामन्त्रीज्यूको नेतृत्वमा दुईवटा कार्यदल पनि गठन भएको छ।
रासोपामा हाल एक सभापति सहित दुई उपसभापति, एक महामन्त्री, एक सहमहामन्त्री, एक कोषाध्यक्ष, एक सहकोषाध्यक्ष र सहप्रवक्ता रहेका छन्। त्यस्तै पार्टीले उपसभापति स्वर्णिम वाग्लेको संयोजकत्वमा प्रतिनिधि सभा चुनावका प्रत्यक्षतर्फका उम्मेद्वार सिफारिस गर्न उपसमिति गठन गरेको छ। आगामी फागुन 21 का लागि तोकिएको प्रतिनिधि सभा चुनावका उम्मेद्वार चयन गर्न उपसमिति गठन गरिएको हो। योग्य उम्मेद्वार चयनका लागि उपसमिति गठन गरिएको पार्टीको भनाइ छ। त्यस्तै महामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा पार्टी एकता समायोजन उपसमिति गठन गरिएको छ। उपसमितिको सदस्यहरू पार्टी सचिवालयले मनोनयन गर्ने रासोपाले जनाएको छ। निर्वाचन आयोगले संवैधानिक आयोगका प्रमुखहरूसँग छलफल गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन सफल बनाउन आयोगले आइतबार संवैधानिक आयोगहरूसँग छलफल गरेको हो। निर्वाचन आयोगले निर्वाचनलाई सफल बनाउन संवैधानिक आयोगहरूको सक्रिय सहयोगको आवश्यकता महसुस गरेर छलफलमा बोलाएको आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले जानकारी दिए। समानुपातिक समावेशिताको सन्दर्भमा आदिवासी जनजाति, दलित लगायतका समुदाय पहिचान गर्ने आयोगलाई अन्यल हुने गरेकोले त्यसमा सहयोग गर्न आयोगले आग्रह गरेको उनको भनाइ छ। छलफलका क्रममा सबैको निष्कर्ष जन्मसिद्ध अधिकारलाई नै मान्यता दिनुपर्छ भन्ने रहेको उनले बताउनुभयो।
र निर्वाचन सफल पार्नको लागि चाहिँ सबै संवैधानिक आयोगहरूले पनि सहयोग गर्नु पर्यो भन्ने विषय एउटा छ एउटा। र दोस्रो कुरा चाहिँ अब कतिपय समानुपातिक समावेशिताको सन्दर्भमा त्यो चाहिँ विभिन्न जातिहरू, आदिवासी जनजाति, दलित हो कि होइन भन्ने पनि हामीलाई चाहिँ कहिलेकाहीँ अप्ठ्यारो पर्छ। त्यसको लागि चाहिँ आयोगहरूले सहयोग गरिदिनु पर्ने भन्ने एउटा थियो। र यो सन्दर्भमा चाहिँ हामीले अब अर्को कुरा पनि उहाँहरूले राख्नुभएको छ कि समानुपातिक समावेशिता गर्दाखेरि वैवाहिक आधारलाई गर्ने कि जन्मसिद्ध आधारलाई गर्ने भन्ने विषय थियो। अब हामी सबैले चाहिँ जन्मसिद्ध अधिकारलाई गर्नुपर्छ भन्ने भयो। कारण के हो भने वैवाहिक आधारहरू भन्ने चाहिँ पछाडि हुँदै परिवर्तन हुँदै जाने हो, त्यसलाई मान्न हुँदैन। जन्मसिद्ध आधारलाई चाहिँ त्यसो गर्नुपर्छ भन्ने कुरा हो। र अरू चाहिँ सामान्यतया निर्वाचन सफल गर्नको लागि चाहिँ प्रचार प्रसारका माध्यमहरू के के गर्नुपर्छ भन्ने कुराहरूमा अब आदिवासी जनजाति आयोगको तर्फबाट चाहिँ सबै आदिवासी जनजातिहरूले चाहिँ खस नेपाली भाषा बुझ्न नसक्ने भएको हुनाले मातृभाषामा पनि तत्तत आदिवासी जनजातिका मातृभाषामा पनि प्रचार प्रसार गर्ने, अनि यो निर्वाचन अलिक किफायती र सस्तो गर्नको लागि धेरै समय चाहिँ प्रचार प्रसारको नराख्ने, किनभने अब आयोगले पहिल्यैदेखि नै चाहिँ मतदाता शिक्षा लागू गरिसकेपछि र प्रचार प्रसार गरिसकेपछि त्यसलाई धेरै समय लाग्दैन। धेरै समय लाग्यो भने उम्मेदवारको खर्च पनि तपाईँको चाहिँ बढी हुन्छ। अब यो खर्च बढी भयो भने जित्नेले त जितिहाल्छ, जित्नेलाई पनि सकसै हुन्छ, हार्नेलाई त झन् हार्ने पनि अनि तपाईँको चाहिँ खर्चमा पनि डुब्ने भयो भने त्यो राम्रो हुँदैन भन्ने खालको चाहिँ कुरा। अब आदिवासी जनजाति आयोगको तर्फबाट त मैले यो पनि भनेँ कि यदि सकिन्छ भने चाहिँ राजनैतिक दलहरूले एउटा क्याम्पेनको रूपमा लैजालान्, तर भोट माग्ने चाहिँ सबै पार्टीहरूलाई बोलाएर निर्वाचन आयोगले नै त्यो भेलाको सभाको आयोजना गरेर सबै उम्मेदवारहरूलाई चाहिँ आफ्नो पार्टीको आफ्नो लागि चाहिँ मत माग्ने व्यवस्था गराउनु उत्तम हुन्छ भन्ने धारणा राखेको छु।
मुस्लिम आयोगका कार्यवाहक अध्यक्ष महमदिन ओलीले मुस्लिम समुदायलाई निर्वाचनमा सक्रिय सहभागिता गराउन मुस्लिम आयोगले महत्त्वपूर्ण भूमिका खेल्ने बताए। मुस्लिम समुदायलाई निर्वाचनबारे सचेत गराउन मस्जिद र जुमाको नमाजलाई माध्यम बनाइने उनको भनाइ छ।
समुदायको लागि पनि चाहिँ यो निकै महत्त्वपूर्ण चाहिँ विषयवस्तु भएको कारणले र हामी मुस्लिम समुदायलाई मुस्लिम आयोगले पनि चाहिँ यसलाई चाहिँ निर्वाचन चाहिँ सहज रूपबाट र एकदमै सरल र सजिलो किसिमले सम्पन्न गर्नको लागि चाहिँ मुस्लिम आयोगले पनि आफ्नो चाहिँ ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्नेछ र मुस्लिम समुदायले मुस्लिम समुदायको प्रत्येक शुक्रबार जुम्माको नमाजमा चाहिँ सहभागी हुनेहरूलाई पनि चाहिँ कि त्यो नमाजमा मस्जिदमा चाहिँ त्यो खुतबा त्यो भाषण दिने हाम्रो इमामहरूलाई पनि चाहिँ यो आसन्न निर्वाचनको आवश्यकता र यसको महत्त्वको बारेमा र हामी यो निर्वाचनमा सबै मुस्लिम समुदाय पनि कसरी सक्रिय सहभागी हुने भन्ने बारेमा त्यतापट्टि बाट पनि हामी चाहिँ एउटा सचेतना जगाउने, एउटा जागृति बनाउने भन्नेतर्फ पनि हामी लागि पर्नेछौँ।
आयोगसँगको छलफलका क्रममा संवैधानिक आयोगहरूले आआफ्नो क्षेत्रबाट निर्वाचन स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गर्नको लागि सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। आयोगहरूले निर्वाचनको आयोगसँग समन्वय गरेर निर्वाचनको अनुगमन गर्ने विषयमा समेत छलफल भएको थियो। निर्वाचन आयोगले समानुपातिकतर्फ राजनीतिक दलहरूले बुझाएको बन्द सूची सम्बन्धी कागजातको रुजु सम्पन्न गरेको छ। पुस 16 गतेदेखि 20 गतेसम्म दलहरूको बन्द सूचीमा रहेका कागजातहरूको जाँच गरिएको आयोगका तथ्याङ्क शाखाका निर्देशक पूर्णबहादुर घरती मगरले जानकारी दिए। रुजु गर्ने क्रममा देखिएका कैफियतहरू छुट्याएर सम्बन्धित राजनीतिक दललाई आइतबार साँझ पत्र मार्फत जानकारी गराइएको उनको भनाइ छ। कागजात नपुगेका, उमेर नपुगेका लगायत सबै त्रुटि छुट्याएर दलहरूलाई सच्याउन पठाइने उनको भनाइ छ। उनका अनुसार 21 गतेदेखि 27 गतेसम्म दलहरूले त्रुटि सच्याएर पुनः बन्द सूची पेश गर्न पाउनेछन्। अन्तिम सूची सार्वजनिक हुनुअघि सम्बन्धित उम्मेद्वारहरूले आफ्नो नाम फिर्ता लिन सक्ने उनले बताए।
फिर्ता लिन पाउनुहुन्छ उहाँले। कसैलाई चाहिँ म चाहिँ दलमा बस्न चाहन्न, यसमा बस्न चाहन्न भनेको भए त्यसपछि हामीले चाहिँ त्यो पनि दललाई जानकारी दिन्छौँ र दलको विवरण आइसकेपछि दलले नयाँ मान्छे त्यो ठाउँमा चाहिँ नयाँ मान्छे सिफारिस गरिसकेपछि हामी चाहिँ दलको तर्फबाट बन्द सूचीको अन्तिम रूप तयार गरेर हामी चाहिँ पब्लिस गर्छौँ।
समानुपातिक सूचीमा रहन नचाहने उम्मेद्वारले 28 गते उम्मेदवारी फिर्ता लिन पाउने निर्देशन घरती मगरको भनाइ छ। दलबाट प्राप्त अन्तिम विवरणका आधारमा खाली स्थानमा नयाँ उम्मेद्वार सिफारिस गरेपछि तयार हुने अन्तिम बन्द सूचीलाई निर्वाचन आयोगले सार्वजनिक गर्ने उनले जानकारी दिए। फागुन 21 गते हुने निर्वाचनका लागि राजनीतिक दलहरूले पुस 13 र 14 गते समानुपातिक तर्फको बन्द सूची पेश गरेका थिए। नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठले अहिलेसम्म देशमा चुनावको वातावरण नबनेको बताएका छन्। आइतबार जनकपुर धाम स्थित आफ्नै निवासमा पत्रकार सम्मेलन गर्दै उपमहासचिव महासेठले उक्त कुरा बताएका हुन्। जेनजी आन्दोलनको क्रममा भागेका बहुसंख्यक कैदी, लुटिएका प्रहरीको आधाभन्दा बढी हतियार बाहिर रहेको बताउँदै उनले यस्तो अवस्थामा चुनावको वातावरण बन्न नसक्ने बताएका हुन्। उनले विगतमा संसद विघटन हुँदा सर्वोच्चले पूर्व अवस्थामा फर्काइएको स्मरण गर्दै अहिले पनि सोही अवस्थामा पुर्याएर निकास दिनुपर्ने धारणा राखे।
नेकपा एमाले हामी सम्मानित सर्वोच्च अदालतको आदेश पनि पर्खिरहेका छौँ। हामी चुनावबाट भाग्दैनौँ। चुनाव भएको खण्डमा हामी चुनाव भाग लिन्छौँ नै, तर हाम्रो माग के छ भने संविधानभित्र भएका दफा उपदफालाई ध्यानमा राखेर सम्मानित सर्वोच्च अदालतले ध्यान दिनुपर्छ।
उपमहासचिव महासेठले भेनेजुएलामा भएको घटनामा अमेरिकाले अन्तर्राष्ट्रिय कानून उल्लङ्घन गरेको प्रतिक्रिया समेत दिए। बागमती समाचार जारी छ, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले धार्मिक समुदायबीच हिंसा भड्काउने खालका गतिविधिमा संलग्नमाथि कडा कारबाही गर्ने भएको छ। आइतबार सिंहदरबारमा गृहमन्त्री ओमप्रकाश अर्यालको उपस्थितिमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले मध्य प्रदेशमा धार्मिक तथा सम्प्रदायिक हिंसा भड्काउने खालका गतिविधि तत्काल नियन्त्रण गर्नका लागि आवश्यक कानुनी कारबाहीलाई अघि बढाउने निर्णय गरेको हो। त्यसैगरी बैठकले त्यस्ता खालका गतिविधिमा संलग्न जिल्लाहरूमा धार्मिक सद्भाव र सहिष्णुता बढाउनका समन्वयात्मक रूपमा प्रवर्धनात्मक कार्यहरू सञ्चालन गर्न प्रदेश र स्थानीय सरकारलाई समेत आग्रह गरेको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिए।
खलल पुर्याउने गरेर गतिविधिहरू जुन भइरहेको जुन भइ नै आइरहेछ, यो विषयमा चाहिँ त्यस्ता कार्यहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर कारवाही गर्ने र एवं धार्मिक र यो जिल्लाहरूमा चाहिँ यो धार्मिक सद्भाव र सहिष्णुता बढाउनको लागि चाहिँ स्थानीय प्रशासनहरूले चाहिँ समन्वयात्मक रूपमा प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने, सँगसँगै प्रदेश र स्थानीय तहहरूलाई पनि यस्ता कार्यक्रमहरू सञ्चालन गर्नका लागि चाहिँ उहाँहरूलाई अनुरोध गर्ने भन्ने निर्णय भएको छ। र सँगसँगै चाहिँ हामी भोलि यही विषयलाई केन्द्रित गरेर राष्ट्रिय मानवअधिकार आयोग लगायतका संवैधानिक आयोगहरूसँग चाहिँ सुरक्षा निकायहरूसहित चाहिँ भोलि गृह मन्त्रालयमा छलफल गर्ने भन्ने कुराहरू भएको छन्। यिनै विषयहरूमा केन्द्रित रहेर आजको केन्द्रीय सुरक्षा समितिको बैठक बस्यो।
बैठकमा सुरक्षा निकायका प्रमुखहरूले निर्वाचनको तयारीका बारेमा भइरहेका कामबारे गृहमन्त्री अर्याललाई ब्रिफिङ पनि गराएका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकी सचिव राधिका अर्यालले चलचित्र विकास बोर्डको स्वामित्व बाहिर रहेका पुराना चलचित्र डिजिटलाइजेसन गर्ने क्रममा देखापर्ने आर्थिक भार र प्राविधिक जटिलतालाई गम्भीर रूपमा ध्यानमा राखेर कानुनी व्यवस्था गर्नुपर्ने बताएकी छिन्। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठकमा चलचित्र विधेयकमाथिको दफावार छलफलका क्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले निजी स्वामित्वमा रहेका वा बोर्डको आधिकारिक अभिलेखनमा नरहेका चलचित्र डिजिटल गर्दा खर्च, प्रविधि, अधिकार र जिम्मेवारको स्पष्ट खाका आवश्यक हुने बताउनुभयो। उहाँले नेपाल भूराजनीतिक दृष्टिले संवेदनशील मुलुक भएकाले चलचित्रले देशको अन्तर्राष्ट्रिय छवि र दुई देशबीचको कूटनीतिक सम्बन्धमा समेत प्रभाव पार्न सक्ने बताए।
को बनोट चाहिँ अघि मान्यज्यूले पनि भन्नुभयो, यति हाम्रो पोजिसन चाहिँ जियोपोलिटिकल हिसाबले चाहिँ एकदमै संवेदनशील छ, त्यसलाई पनि हामीले हेर्नुपर्छ र यसले दुई देशबीचका सम्बन्धहरूलाई पनि यसले प्रभावित पार्न सक्छ र देशकै अवस्था कस्तो छ भन्ने कुरो सकारात्मक अथवा नकारात्मक हिसाबले एउटा सन्देश पनि यो चलचित्रले लिएर जान्छ। त्यसकारण यो चलचित्र छायाङ्कन गर्ने मात्रै विषय होइन। त्यसकारण यो सबै संवेदनशीलतालाई हेरेर विदेशी चलचित्रको छायाङ्कनको स्वीकृति मन्त्रालयबाट हुनुपर्छ।
बैठकमा बोल्ने अधिकांश सांसदहरूले राष्ट्रको इतिहास र संस्कृतिलाई प्रतिबिम्बित पुराना तथा नयाँ चलचित्रको संरक्षणका लागि राज्यले सहयोग उपलब्ध गराउनुपर्ने बताएका छन्। विदेशी नागरिकको विवरण राख्न टेलिकम कम्पनीहरूसँग पनि सहकार्य गर्ने योजना अध्यागमन विभागले बनाएको छ। अध्यागमन विभागले 1 जनवरी सन् 2026बाट लागू गरेको विदेश नागरिक व्यवस्थापन सूचना प्रणालीलाई प्रभावकारी बनाउन टेलिकम प्रदायक कम्पनी, नेपाल दूरसञ्चार कम्पनी र निजी क्षेत्रको लगानीमा सञ्चालित एनसेलसँग पनि सहकार्य गर्ने तयारी गरेको हो। नेपाल भित्रिने विदेशी नागरिकहरूको तथ्याङ्क व्यवस्थित ढंगले सङ्कलन, अभिलेखन र विश्लेषण गर्न उक्त प्रणाली लागू गरिएको र अधिकतम विवरण सङ्कलनका लागि टेलिकम प्रदायक कम्पनीहरूसँग पनि सहकार्य गर्न लागि अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले जानकारी दिए।
तपाईँ एउटा विदेशी कोही नेपाल आइसकेपछि ऊ ट्राभल गर्छ सार्वजनिक बस अथवा एयरलाइन्स मार्फत, बस्छ होटलहरूमा कहीँ बस्छ।
सिम कार्ड लिनु पर्यो भने अथवा हाम्रो दूरसञ्चार सेवा प्रदायककोमा जान्छ, त्यसपछि पैसा साट्नु पर्यो भने मनी एक्सचेन्जमा जाला, होइन, अरू केही काम गर्नु अथवा ब्याङ्कमा जाला, त्यसपछि गएर ट्रेकिङ माउन्टेनियरिङ गर्नु पर्यो भने उनीहरूका संस्थामा जाला, पर्यटन विभागमा जाला, होइन। यी सबै त्यसपछि गएर जो जोसँग ऊ ठोकिन्छ ती सबैसँग इन्काउन्टर भएको विवरण चाहिँ हाम्रो सिस्टमले प्राप्त गर्ने हो यो। त्यसका लागि ती सबै संस्थाहरूसँग हामीले अहिले काम गरिरहेको छौँ।
टेलिकमहरूबाट यदि कसैले सिम कार्ड लियो भने त्यसको विवरण अध्यागमनको प्रणालीमा आउने र त्यसबाट सम्पूर्ण विवरणहरू थाहा पाउन सहज हुने विभागको दावी छ। वायु सेवा सञ्चालकहरूसँग पनि यो सिस्टम जोड्न छलफल भइरहेको जनाइएको छ। पर्यटकहरूको सुरक्षाको सुनिश्चितता, सूचना प्रवाहमा सहजता, पर्यटन प्रवर्धन र अपराध नियन्त्रणका लागि उक्त प्रणाली लागू गरिएको विभागले जनाएको छ। दुर्लभ तथा सङ्कटासन्न प्रजाति घडियाल गोहीको संरक्षण गर्ने उद्देश्यले सन् 1978 देखि चितवन राष्ट्रिय निकुञ्जको कसरामा घडियाल प्रजनन केन्द्र सञ्चालनमा रहेको छ। निकुञ्जको कसरामा रहेको केन्द्रमा घडियालको संरक्षण तथा प्रजनन गर्दै आएको छ। यद्यपि प्रजनन केन्द्रमा हुर्काएर नदीमा छोडिएका घडियाल मध्ये धेरै थोरै मात्र जीवित रहने गरेको पाइएको छ। नदीमा छोडिएका कतिपय घडियाल हराउने, केही नदी बग्दै भारततर्फ पुग्ने तथा केही विभिन्न कारणले मर्ने गरेका छन्। नदी प्रणालीमा रहेका घडियाल माछा मार्न प्रयोग गर्ने तियारी जालमा अल्झिएर मर्ने समस्या पनि देखिएको छ। निकुञ्ज र संरक्षण कर्मीहरूले बिर्सनी जालमा बेरिएका घडियालको उद्धार गर्दै आएका छन्। केन्द्रमा जन्मिएर हुर्काइएका घडियाल गोहीलाई हरेक वर्ष प्राकृतिक वासस्थानमा लगेर छोड्ने गरिएको छ। प्रजनन केन्द्रमा हुर्काइएका वयस्क घडियाल सन् 1982 देखि देशका विभिन्न नदीमा छाड्न थालिएको हो। निकुञ्जले वर्षेनी राप्ती र नारायणी नदीमा घडियाल छाड्दै आएको छ। साथै केन्द्रमा हुर्किएका घडियाललाई सप्तकोशी, बबई, कर्णाली र कालीगण्डकी नदीमा समेत लगेर प्राकृतिक वासस्थानमा छोडिएको छ। यस वर्ष मङ्सिर महिनामा राप्ती र नारायणी नदीमा गरिएको गोही गणना तथा अवलोकनका क्रममा जम्मा 366वटा गोही भेटिएका छन्। तीमध्ये 9वटा भाले गोही रहेका छन्। अघिल्लो वर्षहरूको तुलनामा भाले गोहीको संख्यामा वृद्धि हुन सकारात्मक संकेतका रूपमा लिन निकुञ्जले जनाएको छ। हाल प्रजनन केन्द्रमा 717वटा घडियाल रहेका छन्, जसमध्ये 659 बच्चा, 28 अर्धवयस्क र 30 वयस्क छन्। बागमती समाचारमा अब पालो आर्थिक समाचारको। माघे संक्रान्ति पर्व नजिकिँदै गर्दा ऐतिहासिक, धार्मिक र पुरातत्व महत्व बोकेको काठमाडौँको उत्तरी क्षेत्रमा अवस्थित टोखा बजारमा चाकु बनाउन भ्याइ नभ्याइ भएको छ। टोखामा काठमाडौँका अन्यन्त्र स्थानको तुलनामा माघे संक्रान्तिका लागि चाकु बढी उत्पादन हुने गर्दछ। माघे संक्रान्ति पर्व नजिकै आउँदा काठमाडौँ टोखाका उद्यमीलाई चाकु बनाउन भ्याइ नभ्याइ भएको छ। माघे संक्रान्ति पर्वमा चाकु खाने प्रचलन अनुसार यतिबेला काठमाडौँको टोखामा व्यवसायी चाकु र तिलका लड्डु बनाउन भ्याइ नभ्याइ भएको छ। टोखा नगरपालिका वडा नम्बर 2 र 3 मा पर्ने टोखा बजारभित्र चाकु उत्पादन गर्ने 14 उद्योग छन्। ती उद्योग वरिपरि यतिबेला मानिसहरूको चहल पहल पनि बढेको देखिएको छ। टोखावासी मात्र नभई काठमाडौँका अधिकांश पसलेले पनि यहाँबाट चाकु लगी बिक्री गर्ने भएकाले उनीहरूको पनि बाक्लो उपस्थिति देखिन थालेको हो। अहिले नै चाकु किन्न तथा खरिदका लागि बुकिङ गर्न व्यवसायीहरू त्यहाँ पुग्ने गरेका छन्।
प्रख्यात फेमस हाम्रो पहिला यहीँ बारीमै हाम्रो उखु उत्पादन गरेर हामीले चाकु बनाएको हुन्छ नि त। त्यति बेला अब बाजेहरूले यहीँ खेतमा उखु आफ्नै उत्पादन आफ्नै बारीमा उत्पादन गर्ने अनि त्यही रस त्यही झोलिलो पदार्थले अनि हामीले यहाँ चाकु बनाएको हुन्छ कि चाकु चाहिँ पहिला चाकु हुने पनि थाहै थिएन।
टोखाका उद्यमीहरू तिहारपछि आफू चाकु उत्पादनमा लाग्ने गर्दछन्। टोखाको चाकु काठमाडौँका असन, इन्द्रचोक, भक्तपुर, पाटन, किर्तिपुर र उपत्यका बाहिरको नारायणघाट, पोखरा, बुटवल, विराटनगर लगायत सहरमा बिक्री हुँदै आएको छ। यसैगरी उक्त चाकु नेवार समुदाय भएको विदेशका विभिन्न मुलुकमा बिक्री वितरण हुन्छ। टोखाका चाकु उद्योगीले वार्षिक 30 लाख रुपैयाँदेखि 40 लाख रुपैयाँ मूल्य बराबरको चाकु र उखुबाट बन्ने विभिन्न परिकार बिक्री वितरण गर्दै आएका छन्। टोखामा उत्पादन भएको चाकु अहिले प्रति किलो 135 देखि 140 सम्म बिक्री वितरण हुँदै आएको छ। नेवारी संस्कृतिमा माघ 1 गते चाकु खानै पर्ने प्रचलन छ। नेवारी समुदायमा काजरियाको बेलामा पनि चाकु खाने चलन छ। टोखाका उद्योगमा हाल सादा चाकु, मसला चाकु, स्पेशल चाकु, सेतो लड्डु, कालो लड्डु, बम्बे लड्डु, पुष्टकारी, भुजा लड्डु, बदाम लड्डु लगायत उत्पादन हुने गर्छन्। नेवारी भाषामा टुको अर्थ उखु, ख्यको अर्थ फल्ने ठाउँ हो। टोखा उखु खेती तथा चाकु उत्पादनका लागि प्रसिद्ध ठाउँ हो। टोखामा परम्परादेखि नै उखु खेती हुने र उक्त उखुबाट चाकु लगायत विभिन्न परिकार बनाइने भएकाले पनि टोखाको चाकुको महत्व देश र विदेशमा रहेको छ। नेवारी भाषामा टु र ख्य भन्दा भन्दै उक्त शब्द अपभ्रंश हुँदै टोखा हुन गएको मानिन्छ। टोखामा इस्वी सम्बत 519 देखि चाकु बनाउने प्रचलन चलेको किंवदन्ती छ। ऐन कानून तथा विभिन्न राजनीतिक गतिविधिका कारण व्यवसायीले समस्या भोग्नु परेको पर्यटन क्षेत्रका सरोकारवालाले गुनासो गरेका छन्। पर्यटन क्षेत्रलाई उद्योगको रूपमा मान्यता दिन उनीहरूको आग्रह छ। पर्यटन व्यवसायीको समस्या समाधान गर्न बागमती प्रदेश सरकार तयार रहेको पर्यटन मन्त्री सुरेश श्रेष्ठको भनाइ छ। बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठले नेपालको आर्थिक उन्नति पर्यटन व्यवसायबाट मात्र सम्भव रहेको बताएका छन्। Nepal Association of Tour and Travel एजेन्ट्सको आइतबार आयोजित 58 वार्षिक उत्सवमा उनले पर्यटन व्यवसाय फस्टाउन नसकेसम्म देशको आर्थिक उन्नति सम्भव नहुने बताएका हुन्। उनले प्रदेश सरकार पर्यटन क्षेत्रका व्यवसायीहरूको समस्यालाई समाधान गर्न तयार रहेको बताए। प्रदेश सरकार निजी क्षेत्रसँग सहकार्य गरेर यस क्षेत्रका समस्या समाधान गर्न तयार रहेको उनको भनाइ थियो। पर्यटन व्यवसाय अत्यन्त संवेदनशील रहेको उल्लेख गर्दै उनले ऐन कानून तथा विभिन्न राजनीतिक गतिविधिका कारण व्यवसायीले समस्या भोग्नु परेको उल्लेख गरे।
कतै सरकारबाट पनि समस्या छ, सरकारी कानुन ऐन कानुनले पनि व्यवसायहरूलाई समस्या छ। अब यहाँ यो देशमा हुने राजनीतिक गतिविधिका कारणले पनि व्यवसायलाई समस्या छ। यो पर्यटकीय क्षेत्रमा गर्ने व्यवसाय भनेको एकदम सेन्सिटिभ व्यवसाय रहेछ। यसलाई सानो सानो कुराले पनि असर पार्ने रहेछ।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष अन्जान श्रेष्ठले पोखरा र भैरवाका अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा पर्यटन क्षेत्रमा ठूलो नोक्सानी भइरहेको बताए। विमानस्थल बनेपछि निजी क्षेत्रले होटल र पूर्वाधारमा ठूलो लगानी गरे पनि सञ्चालनमा नआउँदा व्यवसायी समेत मारमा परेको उनको भनाइ छ। उनले अन्तर्राष्ट्रिय उडान नहुँदा ती लगानी जोखिममा परेकोले विमानस्थल सञ्चालनमा विशेष ध्यान दिन सरकारसँग आग्रह गरे। उनले पर्यटन क्षेत्रलाई उद्योगको रूपमा मान्यता दिन पनि सरकारसँग माग गरे।
त्यस्तै चाहिँ नि यो भैरवा र पोखरामा जुन विमानस्थल आयो त्यो अनुसार चाहिँ नि व्यवसायीहरू थुप्रैले लगानीहरू पनि गरेको छन्। जस्तै होटलहरू पनि खोले, ती होटलहरू आज चाहिँ नि विमानस्थल चाहिँ नि पूर्ण क्षमतामा सञ्चालन नहुँदा, विदेशबाट पर्यटकहरू नआउँदाखेरि त्यो चाहिँ नि विमान के अरे होटलहरू पर्यटन पूर्वाधारहरू चाहिँ नि जुन लगानी छ त्यो चाहिँ नि नाश हुने चाहिँ अवस्थामा पुगेको छ, त्यो चाहिँ नि नोक्सान हुने अवस्थामा पुगेको छ। त्यसलाई चाहिँ बचाउनुपर्छ, सरकारले चाहिँ चाँडो कार्य गर्नुपर्छ। यसमा पनि म सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु।
नेपाल पर्यटन बोर्डका उपाध्यक्ष रामप्रसाद सापकोटाले हवाई टिकटमा लाग्ने भ्याटका कारण नेपाल पर्यटन प्रतिस्पर्धामा कमजोर बनेको बताए। नेपालमा टिकट महँगो हुँदा पर्यटकहरूले भारत गएर टिकट काटिरहेको उनको भनाइ छ। उनले यसले नेपालको राजस्व बाहिरिएको बताए। उनले पर्यटन क्षेत्रमा लगाइएको भ्याट हटाएर 3 देखि 5% पर्यटन कर लगाउनु पर्नेमा माग गरे।
देशहरूमा हेर्दाखेरि चाहिँ अब पर्यटनमा चाहिँ भ्याट लगा रहन्छ, टुरिज्म ट्याक्स भन्ने रहेछ, जुन चाहिँ 3 देखि 5% हामी व्यवसायहरूले लामो समयदेखि नेपालमा चाहिँ टुरिज्ममा भ्याट हटाउनु पर्छ, ट्याक्स लगाउनु पर्छ, जुन चाहिँ लङसमले 5% लगायो भने अहिले भन्दा धेरै चाहिँ राजस्व उठ्ने कुरा चाहिँ हामी व्यवसायहरूले ग्यारेन्टी गर्छौँ भनेर हामीले धेरै फोरमहरूमा पनि बोलेका छौँ र इन्टरेक्सन पनि गरेका छौँ।
नेपाल पर्वत आरोहण संघका अध्यक्ष फुर गेल्जे शेर्पाले पर्यटन प्रवर्धनमा कमजोरी रहेको औल्याए। उनले राजदूतहरूलाई सक्रिय बनाएर नेपालको पर्यटन प्रवर्धन गर्नुपर्नेमा जोड दिए। विभिन्न देशका राजदूतलाई पर्यटन प्रवर्धन सम्बन्धी तालिम दिएर नेपालको प्रचारमा परिचालन गर्नुपर्ने उनको सुझाव छ।
जर्मनी, फ्रान्स, जापान, कोरिया थुप्रै देशहरू छ नि, त्यहाँ भएका राजदूतज्यूहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ नेपालमा लिएर पर्यटन बोर्डमा ल्याएर चाहिँ उहाँहरूलाई राजदूत लगायत सपोर्ट टिमलाई अथवा यहाँका पर्यटन बोर्डको टिम हाम्रो निजी क्षेत्रका साथ संलग्न गरेर चाहिँ ती देशहरूमा गएर हामीले उहाँहरूलाई एक महिनाको लागि चाहिँ नेपालको पर्यटन प्रोडक्टको विषयमा ट्रेनिङ दिन सक्यौँ र उहाँहरू त्यहाँ बसी त्यहाँको चाहिँ स्टेक होल्डरहरूसँग बसेर उहाँहरूले स्टेक होल्डरलाई छलफल गर्नुभयो, त्यहाँको चाहिँ सम्पूर्ण चाहिँ फेयरहरूमा उहाँहरू पार्टिसिपेट हुनुभयो र त्यहाँको सरकारसँग चाहिँ समन्वय गर्न सक्नुभयो भने साँच्चीकै नेपालको पर्यटनको चाहिँ विकास हुनसक्छ, प्रशस्त प्रमोट हुनसक्छ मलाई लाग्छ।
पर्यटन क्षेत्रलाई देशको आर्थिक उन्नतिको प्रमुख आधारका रूपमा विकास गर्न सरकारको नीतिगत सुधार, सहजीकरण र पूर्वाधारको प्रभावकारी सञ्चालन अपरिहार्य रहेको पर्यटन क्षेत्रका सरोकारवालाहरूले बताएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत पोखरा मुगलिन सडक विस्तार तथा स्तरोन्नति योजना पश्चिम खण्डको तेस्रो पटक म्याद थप गरिएको छ। पर्यटकीय राजधानी पोखरालाई संघीय राजधानी काठमाडौँसम्म जोड्ने यस राजमार्ग एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा 4 वर्षदेखि स्तर उन्नतिको काम भइरहेको छ। योजनाको यसअघि दुई पटक म्याद थप गर्दा समेत काम तोकिएको समयमा सम्पन्न हुन नसकेपछि निर्माण कम्पनीको माग अनुसार सडक विभागले विक्रम सम्वत 2083 असार 30 गतेसम्म समय थप गरिदिएको मोगलिङ पोखरा सडक योजनाले जनाएको छ।
यो जामुनेदेखि सेतीपुलसम्म हाम्रो पहिलो जुन उताको चेनेजबाट भनौँ, त्यसको लागि चाहिँ अन्गुईबाट सम्झौता भएर हामीले करिब 38.71 किलोमिटर कालोपत्रे गर्ने, विभिन्न ठाउँमा 4 लेन र 6 लेन गरी 38.71 किलोमिटर कालोपत्रे गर्ने गरी सम्झौता भएको थियो। यसको अहिले अब तेस्रो पटक म्याद थप भएर अहिले असारको 31 गतेसम्म म्याद थप भएको छ, अब 83 असार 31 गतेसम्म।
दोस्रो पटक समेत तोकिएको समयमा काम नसकिएको र 75% मात्र भौतिक प्रगति भएपछि हालै पुनर्निर्माण अवधि बढाइएको हो। अब थपिएको समय चालु आर्थिक वर्षमा 4 तथा 6 लेन सम्पूर्ण सडक खण्ड निर्माण सम्पन्न गर्ने लक्ष्य छ। सडक मापदण्डभित्रको विद्युतीय पोल र खानेपानी पाइप स्थानान्तर तथा रुख कटानमा ढिलाइ लगायतका कारणले योजना सम्पन्न हुन ढिलाइ भएको बताइन्छ। योजनाको पश्चिम खण्ड अन्तर्गत तनहुको जामुनेदेखि पोखराको सेती नदी पुलसम्मको 38.88 किलोमिटर पर्छ। प्रथम तहको कालोपत्रे 37 किलोमिटर सकिएको छ। त्यसैगरी दोस्रो तहको कालोपत्रे गर्ने काम करिब 34 किलोमिटर पूरा भएको छ। यस योजनाको चालु आर्थिक वर्षमा थप 11 किलोमिटर 4 लेनमा प्रथम तहको र 30 किलोमिटर 4 लेनमा दोस्रो तहको अस्फाल्ट कालोपत्रे गरिएको छ। यस खण्डमा एकवटा पुल र दुईवटा कलभर्ट निर्माण समेत यसै अवधिमा सम्पन्न भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
भेनेजुएलामा अमेरिकाले गरेको सैन्य कारबाहीपछि अन्तर्राष्ट्रिय समुदायबाट तीव्र प्रतिक्रिया आएको छ। विश्वका प्रमुख देश र संस्थाहरूले अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भएको भन्दै चिन्ता र निन्दा व्यक्त गरेका छन्। चीन, रुस, इरान, ब्राजिल, मेक्सिको र दक्षिण अफ्रिका लगायत देशहरूले अमेरिकाको कदमको कडा निन्दा गरेका छन्। उनीहरूले भेनेजुएलाको सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सम्मान गर्न माग गरेका छन्। राष्ट्रपति मादुरोलाई तत्काल रिहा गर्न समेत चीनले चेतावनी दिएको छ। चीनले मादुरोको पक्राउलाई अन्तर्राष्ट्रिय कानून, संयुक्त राष्ट्रसङ्घको चार्टर र राष्ट्रहरूको सार्वभौमिक समानताको सिद्धान्तको गम्भीर उल्लङ्घन भएको बताएको छ। जर्मन चान्सलर फ्रिडरिक मर्जले अमेरिकी कारवाहीको कानूनी मूल्याङ्कन जटिल रहेको भन्दै समय लिएर अध्ययन गरिने बताएका छन्। उनले निर्वाचनपछि वैध सरकारतर्फको संक्रमण आवश्यक रहेको जोड दिएका छन्। स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेजको अन्तर्राष्ट्रिय कानून उल्लङ्घन गर्ने कुनै पनि हस्तक्षेप अस्वीकार्य हुने बताएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले यस घटनालाई खतरनाक मिसालको संज्ञा दिँदै अन्तर्राष्ट्रिय कानूनको पूर्ण सम्मान हुनुपर्ने बताएका छन्। यता इजरायल र अर्जेन्टिना जस्ता केही देशका नेताहरूले भने अमेरिकी कदमलाई समर्थन गरेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी नेतृत्वको प्रशंसा गरेका छन्। अमेरिकी कारवाहीपछि भेनेजुएलामा तनाव बढेको छ भने वासिङटन डिसी सहित विभिन्न स्थानमा विरोध प्रदर्शन पनि भएका छन्। अन्तर्राष्ट्रिय समुदायले संयमता अपनाउन र संवाद मार्फत शान्तिपूर्ण समाधान खोज्न आह्वान गरिएको छ। अब खेलकुद समाचार। आईसीसी महिला टी20 ग्लोबल छनौटका निम्ति नेपाली राष्ट्रिय क्रिकेट टिमको घोषणा भएको छ। नेपाल क्रिकेट संघले आइतबार इन्दु वर्माको कप्तानीमा 15 सदस्यीय राष्ट्रिय टोली सार्वजनिक गरेको हो। नेपालमै हुने प्रतियोगिता जनवरी 14 देखि 1 सम्म आयोजना हुने तालिका छ। नेपाली टिम भारतीय प्रशिक्षक हर्षल पाठकको प्रशिक्षणमा छ। प्रतियोगितामा नेपाल समूह बीमा छ। यो समूहमा नेपालसँगै नेदरल्यान्ड, स्कटल्यान्ड, थाइल्यान्ड र जिम्बाब्वे छन्। नेपालले जनवरी 18मा थाइल्यान्डसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। प्रतियोगितामा कुल 10 टिमको सहभागिता छ, जसबाट शीर्ष 4 टिमले महिला टी20 विश्वकपमा छनौट हुनेछन्। नेपाली टोलीमा इन्दु वर्मा कप्तान, पूजा महत्तो उपकप्तान, रविना छेत्री, सीताराना मगर, बिन्दु रावल, सम्झना खड्का, काजल श्रेष्ठ, कविता जोशी, कविता कुवर, रचना चौधरी, रिया शर्मा लगायतका खेलाडीहरू समावेश छन्। काठमाडौँ महानगरपालिकाले राष्ट्रिय नेत्रहीन महिला क्रिकेट टोलीलाई सम्मान गरेको छ। आइतबार आयोजित विशेष समारोहमा टोलीलाई पहिलो महिला टी20 दृष्टिविहीन विश्वकप क्रिकेट 2025मा उपविजेता बनेको अवसरमा सम्मान गरिएको हो। उक्त प्रतियोगिता कार्तिक 24 गतेदेखि मङ्सिर 7 गतेसम्म भारत र श्रीलङ्कामा आयोजित भएको थियो। बालगोपाल खल सातदोबाटो युथ क्लबको मुख्य प्रशिक्षकमा नियुक्त भएका छन्। घरेलु फुटबलमा आधुनिक सोचका युवा प्रशिक्षकका रूपमा चिनिँदै आएका उनलाई सातदोबाटोले राष्ट्रिय लिगका लागि मुख्य प्रशिक्षकमा अनुबन्ध गरिएको हो। राष्ट्रिय लिग 25 पुसदेखि सुरु हुँदैछ। उनले नेपाली फुटबलमा विभिन्न भूमिका योगदान दिएका छन्। नेपाली U20 पुरुष राष्ट्रिय टोलीमा उनले सहायता प्रशिक्षकको जिम्मेवारी सम्हालेका थिए। नेपाली U19 महिला राष्ट्रिय टोलीलाई मुख्य प्रशिक्षकको रूपमा नेतृत्व पनि गरेका थिए। त्यसबाहेक उनले ए डिभिजनमा च्यासल युथ क्लब, बी डिभिजन लिगमा सरस्वती युथ क्लब र सी डिभिजनमा महावीर क्लबको प्रशिक्षण सम्हालिसकेका छन्। अन्तिममा प्रमुख समाचार पुनः एकपटक। जेनजी घटना जाँचबुझ आयोगलाई तत्कालीन प्रधानमन्त्री ओलीले दिए लिखित बयान। मानवअधिकार आयोगले पनि लियो बयान। बदलिएको राजनीतिक समीकरणका बीच तीन दल चुनावी तालमेलको तयारीमा। महाधिवेशन विवाद हल गर्न मध्यमार्गी बाटो अपनाउन देउवालाई सुझाव। एकतापछि 4 पदाधिकारी थप्ने रासोपाको निर्णय। प्रतिनिधि सभाका लागि उम्मेद्वार सिफारिस गर्न उपसभापति वाग्लेको संयोजकत्वमा समिति गठन। भेनेजुएलामा अमेरिकाले गरेको सैन्य कारबाहीपछि अन्तर्राष्ट्रिय समुदायबाट चर्को आलोचना। राष्ट्रपति मादुरोलाई तत्काल रिहा गर्न चीनको चेतावनी। र महिला T20 global छनौटका निम्ति नेपाली राष्ट्रिय क्रिकेट टिमको घोषणा। इन्दु वर्माको कप्तानीमा 15 सदस्यीय टोली सार्वजनिक। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।